यो दृश्य राष्ट्रपति रामचन्द्र पौडेलको निवासको हो। यो निवासमा पूर्ण रूपमा आगजनी भएर यो घर भग्ना अवशेषमा परिणत भएको हामी देख्न सक्दछौँ।
राष्ट्रपति रामचन्द्र पौडेल नेपाली राजनीतिका पुराना नेतामध्ये एक हुन्। उनले नेपाली काङ्ग्रेसबाट आफ्नो राजनीति गरी देशको सभामुखदेखि राष्ट्रपतिसम्मको यात्रा तय गरे। तर लामो समयदेखि शक्ति र सत्ताको केन्द्रमा रहेका राष्ट्रपति पौडेलको घर पनि निशानामा पर्यो। काठमाडौँको बोहराटारमा रहेको उनको निजी निवास जेनजी आन्दोलनको क्रममा निशानामा परेर खण्डहरमा परिणत भयो। हाल खण्डहरमा परिणत भएको उनको घर हेर्न आउने छरछिमेकको भिड बाक्लै देखिन्छ।
यो दृश्य नेपालमा 5 पटकभन्दा बढी देशको नेतृत्व सम्हाल्नुभएका शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आर्जु राणा देउवाको हो। जेनजी पुस्ताले गरेको प्रदर्शनबाट अहिले उहाँको यो निवास भग्ना अवशेषमा परिणत भएको छ।
नेपाली काङ्ग्रेसका सभापति एवं 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको निवास भग्नावशेषमा परिणत भएको छ। सुदूरपश्चिमबाट राजनीतिक यात्रा सुरु गरेका देउवा लामो समयदेखि नेपालको शक्ति केन्द्रमा रहे, तर आम जनता उनको कामबाट सन्तुष्ट हुन सकेनन्। बुढानीलकण्ठमा रहेको उनको आलिसान महलमा जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीले ध्वस्त बनायो। आन्दोलनकारीको कुटपिटमा समेत परेका देउवा दम्पतिको खण्डहर महल हेर्न उनका छरछिमेकहरू यत्रतत्र देखिन्छन्।
यो पछाडिको दृश्य नेपालको धेरै पटक नेतृत्व गरिसक्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको निवासको हो। धेरै पटक देशको नेतृत्वमा पुगिसक्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको घर आगजनीको कारण एक भग्नावशेषको रूपमा परिणत भएको छ।
भक्तपुरको बालकोटमा रहेको नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निवास पूर्ण रूपमा ध्वस्त भएको छ। झापामा भएको सशस्त्र आन्दोलनबाट उदाएका ओली देशको 3 पटकसम्म प्रधानमन्त्री भई नेतृत्व सम्हाले, तर जनअपेक्षालाई सम्बोधन गर्न सकेनन्। जेनजी पुस्ताले प्रदर्शन गर्दा उनी प्रधानमन्त्री पदमा कायम थिए, तर आन्दोलनले उग्र रूप लिएपछि उनले राजीनामा दिए। उनको घर आन्दोलनकारीको पहिलो निशानामा पर्यो।
यो दृश्य हो 10 वर्षे सशस्त्र जनआन्दोलनको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डको। पुष्पकमल दाहाल प्रचण्डको घर पनि जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा निशानामा परेको थियो। हाल यो घरको दृश्य हामी देख्न सक्छौँ। अबको क्रममा उही 3 पटक प्रधानमन्त्री बनिसक्नुभएका पुष्पकमल दाहाल प्रचण्डको।
10 वर्षीय सशस्त्र द्वन्द्वबाट राजनीतिमा उदाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनी उनी केही दशकदेखि देशको शक्ति केन्द्रमा रहे। ललितपुरको खुमलटार स्थित भाडामा लिएको उनको निवास पनि आन्दोलनकारीको निशानामा परेर पूर्ण रूपमा ध्वस्त भएको छ। खण्डहरमा परिणत भएको उनको निवासमा हाल कसैलाई पनि प्रवेश गर्न दिएको छैन। कैयौं दशकदेखि शक्ति र सत्तामा रहेका शीर्षस्थ नेताहरूको निवास जेन्जी पुस्ताको प्रदर्शनमा नष्ट हुन पुग्यो। इतिहासमा सायद यो विचित्र र दुर्लभ घटना होला। देशको बागडोर सम्हालेका नेतृत्वले यदि जनअपेक्षा अनुरूप काम गर्न नसके कस्तो परिणाम भोग्नु पर्दो रहेछ? यो नेपालका आउँदा नेता र कार्यकर्ताको लागि पनि बलियो पाठ हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।